सेवा अनि नमस्ते। फेरि पनि अर्को नयाँ भिडियो लिएर म चाहिँ आइसकेकी छु। अनुष्का नासरिन, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ भन्दै आजको भिडियो चाहिँ सुरु भइसकेको छ। आज चाहिँ म बिहान बिहानै बिहानै देख्न सक्नुहुन्छ भिडियो सुरु गरिरहेको छु। आज चाहिँ म नजिकै नजिकै छ यहाँदेखि माईतर्फ जाँदैछु। कन्काई माईको दर्शन गर्नको लागि जानलाई बिहानै रेडी भइसकेको छु। घरमा भने मैले पूजासुजा सकिसकेँ। अब चाहिँ हामी जान्छौँ। हामी चार पाँचजना छौँ। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ गाडी पनि चढिसक्यौँ साथीहरू। हेलो। म चाहिँ अर्को साइडमा परेर ठ्याक्क भएको चाहिँ हामी चाहिँ गाडीदेखि पनि झरिसकेको छौँ। मलाई चाहिँ गाडीमा अलिकति समस्या भयो, त्यही भएर भिडियो चाहिँ बनाइन। अब चाहिँ हामी देख्न सक्नुहुन्छ यस्तो हुन्छ यहाँ चाहिँ केटीहरू यस्तो गरी उभिरहेछ।
हाई। कहाँदेखि
अब चाहिँ हामी पूजाको सामान पनि किनेर लान्छौँ। यहाँ हुनुहुन्छ आमा, यहाँ छ त हौ ढाकी पनि, यहीँदेखि लगिदिनु।
ढाकी छ ढाकी 200।
200 कति
लानु
100को मात्रै बनाइदिनु न हामीलाई।
जोडा नै।
हामी चाहिँ पूजाको सामान पनि किनेर जाँदैछौँ अब चाहिँ खोलातर्फ। पानी पिउँदै हिँडेको नानी,
अहिले नपिउनु पर्छ भनेर पुरो हेल्प गरिदियो न।
त्यहीको भिडियो गर्दै हिँड्नुपर्छ।
देख्न कस्तो राम्रो फुल छ।
मेरो
हाम्रो
मेरो। अनि मैले चाहिँ भर्खरै कलर पनि गरेको छु। मेरो टाउकोमा चाहिँ पुरा खडेरी लागेको जस्तै देखिरहेको छ। सोचेको जस्तो चाहिँ अलिकति भएन, किनभने पछाडि मजाले लागेन, अगाडि मात्रै यस्तो रातो रातो खडेरी लागेको जस्तै भइरहेको छ। अनि हामी चाहिँ यस्तो हरियाली पुरा भर्खर त।
यसो भन्नु न, मेरो कपालमा खडेरी लाग्यो भने यता वरिपरि चाहिँ हरियाली छ।
मेरो कपालमा खडेरी लागे पनि ब्याकग्राउन्डतिर चाहिँ देख्न सक्नुहुन्छ हरियाली छ।
मनमा खडेरी लागेको छैन।
मनमा त सधैँ हरियाली झन्, कुरै नगर।
नाना, कति धेरै परेछ
यस
अनि सबै भने नि धागो, अनि चक्लेट पनि अर्को परेको छ क्या यो यहाँ ए ल के छ हाम्रोमा त चक्लेट पनि यस्तो खालको छ, यस्तो खालको।
त्यो लगाइदिएन, त्यो चक्लेटमा यो हुन्छ त,
मैले अनि तपाईँकैबाट हुन्छ भनेर एउटै घरको हो नि त, त्यही भएर मैले किन्नु लागेको छैन।
हुन्छ त्यो प्रसाद दिनु त। छिटो आऊ छिटो फटाफट केटीहरू, यहाँ ढिलो हुन्छ अहिले। हातै गरिसक्यो। नानी उभ त त्यहाँ एकछिन। हेलो भन न, सुन्ने गरी हौ अलिक ठुलो। कहाँ गएको हामी भनिदेऊ,
माइरा पूजा।
के गर्नु? पूजा गर्नु? जा भन्नुभयो।
यस्तोतिर पूजा त उ गर्नु त केही भन्नु हुँदैन नि।
अब चाहिँ
म ड्याडी
उता
छैन रहेछ हौ कतै नि।
ऊ स्पेसै रहेन हो, माथिदेखि खोला चाहिँ पुरै यतातिर पो अनि चाहिँ अनि छैन त।
ऊ यतातिर पनि छैन ऊ।
अब खोला त सबै यता पो आएको रहेछ त। यो चाहिँ पुल हो, यतैतिर होला नि, अब छैन त नि, सबै यता रहेछ। हामी चाहिँ कहाँ पूजा गर्ने कहाँ बसेर भनेर यतिखेर चाहिँ ठाउँ खोज्दैछौँ, तर भने खोला चाहिँ सबै यता भित्तैसम्म आएको रहेछ। के कसो पो गर्नु म।
यसरी हेरेर खोला गऱ्यो भने नि झन् ठाउँ ठाउँ भेटिन्छ।
नानी लड्छस् है, लड्छस् है।
मक्क पो पर्यो त हौ, छक्क सबै।
सबैजना छक्क परेर हेरिरहेको छौँ।
छक्क पर्छु भन्नु
म पनि छक्क परेर यहाँ
फोटो खिच्दै त्यो जानमा फुल भएको छ, जलाउनु पर्छ होला।
खाँदैछु।
खिच्नु
ब्ल्याक ब्ल्याक पुरै देखिन्छ त। हामीले चाहिँ
टल्केर आँखै त्यो बिर्सिनु त।
पूजा पनि सकिसकेको छौँ।
फाइनल्ली।
अब चाहिँ हामी मन्दिरतर्फ जान्छौँ। खोलातिर चाहिँ सक्यौँ। तिमीहरूलाई पो राम्रा राम्रा देख्दा रहन् भाइ।
तपाईँ पनि राम्रै हुनुहुन्छ, अलवेज अलवेज ब्युटिफुल।
बहिनीले चाहिँ 17 मुन्जा अनुहार पनि खुम्चाइसकेको छ।
जाऊ नाना 17 मुनि।
घामले आँखामै पर नि त। हाई हाई,
ए
गर्मी भयो।
घामले चाहिँ पुरा अनुहार हेर्नु पनि हेर्नै सकेनौँ।
हेर्नु त
अब चाहिँ हामी जान्छौँ मन्दिरतर्फ।
जस्तो लिएको त्यस्तै
अनि केही गरिन,
गएर है त्योहरू
होइन, हाम्रोमा नि फुल धेरै थियो
गार्डनस रहेछ नि त नि,
के चाहिँ
तपाईँहरूको।
गार्डनस रहेछ नि।
के गाडीमा तपाईँले?
उयो फुल हो त्यसरी के। ल यस्तै रहेछ खोला चाहिँ छेउमा आएको रहेछ, त्यही भएर हामीले माथि माथि गरेर अब चाहिँ हामी मन्दिरतिर जान्छौँ। अहिले चाहिँ 7 बज्न लागिसकेको छ। हामी चाहिँ छिटो छिटो खालको पूजा चाहिँ एकदम छिटो खालको गर्छौँ। यस्तो क्लियर देख्यो त। अब चाहिँ हामी पूजा सकेर पनि मन्दिरतर्फ जाँदैछौँ।
अलिक ठुलो ठुलो बोल्ने। आमामा गर्मी।
कस्तो देख्यो? यहाँभित्र हामी चाहिँ फोटो सोटो पनि खिच्दैछौँ। यहाँभित्र मन्दिरतिर छिरिसकेको छ यति बेला चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी पूजा पनि गरिसक्यौँ। अब चाहिँ घन्टी बजाउँदै बजाउँदै राउन्ड लाउनु पर्ने हुन्छ। एक राउन्ड लगाऊँ न त, बिर्सेर गएछ,
अलि ल्याउ न त।
बिर्सेछु। रक्षा गरौँ। अन्त मैले अब चाहिँ हामी पूजा पनि सक्यौँ मन्दिरतिर पनि। अब चाहिँ हामी घरतिर जान्छौँ। त्यो अघिकोमा पुऱ्याइराख्नु परेन, यो यहाँ चढाउनु पर्थ्यो नि फुलहरू त। वाउ, लेख्नु पर्यो आएर। फेरि फोटो खिच्ने? ए काचा कुचुक भइरहेको छ यस्तो पऱ्यो। निस्के मलाई मर्न लागे। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यस्तो छ।
म यो झारिदिइराख्ने।
अँ पस न।
हजुर,
त्यो यो त निस्केन त हौ। उहाँ जाऊ न, उहाँ।
यता रहेछ त साँच्चीकै।
अँ पस।
दर्शन सहयोग गरेर जाने भक्तजनहरू आइराख्नु भएको छ। टीका प्रसाद ग्रहण गरेर जाने भक्तजनहरू पनि आइराख्नु भएको छ। सबै भक्तजनहरूमा नौलखी माताले सबैको रक्षा गरोस्। धन्यवाद।
म आएँ हेर।
नौलखी माताको माई मन्दिर दर्शन गरी टीका दस्तार रक्षाको बन्धन गोराबाट जान सक्नुहुनेछ। भगवती माताको जुनसुकै कार्य गर्नु गराउनु परेमा पनि गुरुबाट गरेर यथासाध्य सहयोग पनि गरेर
सबै चढाइदिए ल भित्रै। दाजु यहाँ चढाउने हो नि त।
सक्नुहुनेछ। माताको माई मन्दिरमा र जुनसुकै कार्य गर्नु गराउनु परेमा पनि गरेर जान सक्नुहुनेछ।
मन्दिरतिर पनि हामी चाहिँ पूजा गरेर फोटोसोटो खिचेर बस्दैछौँ। गर्मी अब चाहिँ एकदम धेरै घाम छिपिसकेको छ, यस्तो धेरै चिनिक्क घाम लागेको छ। अब चाहिँ हामी मन्दिर दर्शन गरेर पनि जानुपर्ने हुन्छ। यहाँ बहिनीहरूलाई यस्तो छ, यस्तो भयो। अब चाहिँ हामी फर्किँदैछौँ मन्दिरदेखि चाहिँ, मन्दिर खोलादेखि पनि निस्केर अब चाहिँ हामी के के किन्छौँ किन्नुहरू यस्तो छ।
तिमी पनि किन्ने है, यस्तो भनेको मैले त।
यो हुन्छ नि हो, एउटा लग्ने हौ म।
अब चाहिँ कति धेरै भिड पनि भइसक्यो।
कति धेरै भिड हुँदो रहेछ नि नाना।
खाजासाजा खाएर शनिबार र मङ्गलबार त यस्तै हो, कति धेरै। म तर नि यस्तो शनिबार मङ्गलबार पारेर चाहिँ आएको छुइनँ, अरू टाइममा यता निनीहरूकोमा आउँदै पछि छिर्ने गर्थेँ क्या।
अन्त शनिबार र मङ्गलबार गर्नु आउनुहुन्छ। अन्त अहिले पुसेको पुसेको भएको।
सक्यो बेसी पानी पानी पानी। लु चाहिँ म अब यो गरेर खाजासाजा खाएर जाउँ ल। भोक लाग्यो नानी?
घाँटी पुसेन मलाई।
यतिखेरतिर यता उठ्थ्यो आज त। गर्मी चाहिँ एकदम धेरै भइसकेको छ।
साई अघि
किन?
के हो
ए यहाँ ए अलिकति फेरि यो यस्तो उसलाई आइसकेपछि मात्रै भन्छ क्या, अलिक अगाडि भन्दैन।
पर चाहिँ छैन रहेछ नि त, यहाँ चाहिँ रहेछ। के के त्यस्तो कस्तो गर्छ
ओ
गर्मी।
औ न
गर्मी चाहिँ धेरै हो क्या।
चाहिँ यस्तो हुन्छ। तर शनिबार मङ्गलबार बाहेक अरू दिन त यस्तो धेरै हुँदैन नि यो बेच्न राखेको। र नजाने
जाने
खाजा कस्तो लाग्यो? खाजा
मिठै होला नि अब भोक लागेको।
खाजा पनि खाइसक्यौँ हामीले। अघि चाहिँ भिडियो गर्नु बिर्सेछु। अब चाहिँ हामी जान्छौँ। यहाँ जेब्रा क्रस रहेछ नि। अब चाहिँ हामी जान्छौँ। उधो गइहालौँ न, गइहालौँ न। रोड छ, गरौँ गरौँ। आएछ। अब चाहिँ कतिखेर बस आउने हो? बस पर्खेर अब चाहिँ हामी घरतर्फ जान्छौँ। घाम चाहिँ यति धेरै छिपिसकेको छ,
यस्तो खुल्लामा हेर्नु न, रुखहरू पनि सबै कहिले
टडक लागेर यस्तो खुल्ला अहिले त।
कहिले आएको क्या यहाँ भन्दै कोट्याउँदैछु क्या।
केटीहरू हिँड्दैछ। यहाँदेखि चाहिँ यता माथि जान्छ दोमुखा, यताबाट जान्छ। यस्तो अहिले चाहिँ कहाँ हो कहाँ वार परसम्म देखिने भएछ।
कसो जाने
सबै रुखहरू काटेर छेउछेउको यतातिर सबै थियो रुखहरू, अहिले चाहिँ भने काटेर यस्तो बनाएको रहेछ। धेरै भएको थियो नआएको। केटीहरू हिँड्दैछ, म चाहिँ यहाँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। हो गर्मी चाहिँ भने एकदम धेरै छ।
बस त ढिलो पो आउँदो रहेछ आज।
ओइ भाइ, के मन परेको थियो तिमीलाई?
गाडीहरू
किन भन्दिनँ
ए निस्किरहेछ मुखबाट।
किन भन्दिनँ भन्नु
अनि सोध्नु हो नि त,
अनि भनेको भए बा सबै यो दिदीहरू मिलेर किनिदिनुहुन्थ्यो,
अघि भन्नु पर्छ नि भाइ।
अघि भन्नु पर्थ्यो, भनेन अनि त्यस्तो अवसर गुमाउने हो त
अब त अनि त्यो अब यहाँ
तपाईँले बिर्सिहाल्नुहुन्छ।
बिर्सेँ।
गाडी नकिनिदिएर।
पुलमुनि नै पुग्नुपर्छ भाइ, अघि भन्नुपर्छ नि। खाजा कति पर्यो?
पैसा दिने अरे हौ मलाई।
पैसा दिन आँटेको।
गाडीदेखि झरेर पनि हामी चाहिँ अब सिटीमा चढेर जानुपर्ने हुन्छ।
आउनु यता बस्नु। म त
आमामामा, म त के गर्नु अनि कसरी बस्नु सक्दिनँ त यार, समात्नु पनि।
आऊ यहाँ बस, यहाँ बस।
म अगाडि बस्छु ल। गाडीबाटै आएको कि मातेर अलिक उल्टो बस्नै सक्दिनँ हौ, अप्ठ्यारो पो हुन्छ होला नि। अनितालाई उयो विशाल बजार छोडेर हामी त उता आम्दा हजुर धनेश्वर मन्दिरदेखि मासतिर पो जानुपर्ने त। अहिले चाहिँ भने हामी घर आइसकेको छौँ। घर आएर मैले चाहिँ लुगा पनि चेन्ज गरिसकेँ। बहिनी चाहिँ अलिक माथि बस्छ नि त, त्यही भएर लुगा चेन्ज गरेको छैन, ऊ चाहिँ एकछिनमा जान्छ। अब चाहिँ हामी खानासाना खान्छौँ। भोक पनि लाग्यो, खाजा खाएर पनि उयो बहिनीले त निकाली पठायो खाजा पनि। आयो गाडीमा यस्तै हुन्छ मलाई पनि। अब चाहिँ भिडियो चाहिँ के कस्तो रह्यो थाहा भएन, अब हेर्नुपर्ने हुन्छ भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
Bye bye.
Bye bye everyone, फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु।